गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै welcome छ। साथीहरू, आज म तपाईहरूलाई हेडफोन ज्याकको बारेमा बताउन गइरहेको छु।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
Headphone jack, earphone jack, mic ज्याकको बारेमा तपाईलाई बताउन गइरहेको छु। साथीहरू, तपाई बजारमा
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
हेडफोन किन्न जानुभयो भने तपाई आफ्नो लागि कुन चाहिँ बेस्ट हो भनेर तपाई कसरी छान्न सक्नुहुन्छ? तपाईलाई 1 रिङ, 2 रिङ, 3 रिङ वालो हेडफोन तपाईलाई बजारमा देखिएपछि तपाई कसरी आफ्नो
मैं नहीं दिखाऊंगा।
लागि एकदम गुड क्वालिटीको छान्न सक्नुहुन्छ? सिङ्गल रिङ भन्नाले के हुन्छ तपाईलाई थाहा छ? सिङ्गल रिङको मतलब के हो? सिङ्गल रिङ भन्नाले तपाईले सिङ्गल रिङमा सिङ्गलै काम गर्न सक्नुहुन्छ। तपाईले सिङ्गल रिङमा ओन्ली माइकको लागि मात्र युज गर्न सक्नुहुन्छ, न त त्यसमा अडियो सुन्न
क्या सोच है रे तेरी, मानना पड़ेगा।
सक्नुहुन्छ, न त त्यसमा फोन गर्न सक्नुहुन्छ। सिङ्गल रिङको मतलब यो हुन्छ कि तपाई मोनो माइक्रोफोन भन्छ त्यसलाई। त्यसलाई के भन्छ? मोनो माइक्रोफोन भनिन्छ। त्यसलाई हामीहरू रिकर्डिङको लागि मात्र त्यो ज्याकको प्रयोग गर्छौँ। साथीहरू, तपाईले आफ्नो मोबाइलबाट तपाई टिकटक गाना र अडियो गानाहरू सजिलै रेकर्डिङ गर्न सक्नुहुन्छ। सिङ्गल रिङमा एउटा ज्याकमा सिङ्गल रिङ मात्र तपाईले देख्नुभयो भने
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
यो चाहिँ अडियो रेकर्डिङको लागि युज हुनेवाला ज्याक हो भनेर सोच्नुपर्दछ। त्यही भएर साथीहरू, तपाईले जहिले नि किन्दाखेरि हामी रेकर्डिङको लागि किन्ने कि या हामी गाना सुन्नको लागि किन्ने कि या हामी गाना प्लस फोनको लागि युज गर्नको लागि किन्ने, यसमा तिनवटा क्वालिटी हुन्छ। तिनवटा क्वालिटी, एउटा तपाई रेकर्डिङको लागि, एउटा तपाई खालि अडियो गाना मात्र सुन्नको लागि हेडफोन, र अर्को चाहिँ तपाई तिनवटा काम, तपाईको हेडफोन कानमा दुईटै
मैं नहीं दिखाऊंगा।
कानमा लेफ्ट र राइटमा गाना सुन्नको लागि, अनि तपाईलाई एउटा माइक गाना तपाईले फोन गर्नुको लागि, त्यो एउटा तपाईको, अर्को चाहिँ नेगेटिभ। साथीहरू, तपाईले जब तपाईले दुईटा रिङवाला ज्याक देख्नुभयो, दुईटा रिङवाला ज्याकको मतलब के हो त? तपाईलाई थाहा पनि नहुन सक्छ। दुईटा रिङवाला ज्याकको मतलब यो हुन्छ कि left and right,
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
लेफ्ट एन्ड राइट स्पिकरको लागि युज गरिन्छ। दुईटा रिङवाला ओन्ली लेफ्ट स्पिकर राइट स्पिकरको लागि मात्र युज गरिन्छ। त्यसलाई स्टिरियो साउन्ड भन्छ, स्टिरियो साउन्ड भन्छ त्यसलाई। त्यो हामी त्यसलाई दुईटै कानमा बराबर साउन्ड आओस् भन्नुको लागि दुईटा रिङवाला हेडफोन ज्याक युज गर्दछौँ। त्यसबाट हामी न त फोन गर्न सक्छौँ, न त हामी त्यसबाट रेकर्डिङ नै गर्न सक्दछौँ। यदि हामीले रेकर्डिङ गर्नको लागि हामीले लिने हो भने चाहिँ या त सिङ्गल ज्याकवाला लिनु पर्यो रेकर्डिङको लागि, या त हामीले 3 रिङवाला लिनु पर्यो, जसमा audio plus recording plus grounding हुन्छ। त्यही भएर साथीहरू, तपाईलाई अब सिङ्गल रिङवाला तपाईले जसै कानमा लगाउने
क्या सोच है रे तेरी, मानना पड़ेगा।
हेडफोन हुन्छ, प्रायः जसो त्यसमा धेरैमा तपाईको त्यसमा रेकर्डिङ सिस्टम र तपाईको कल सिस्टम हुँदैन, ओन्ली गाना सुन्नुको लागि मात्र धेरै हेडफोनहरू युज हुन्छ। अहिले त अब धेरै हेडफोनहरूमा माइक पनि युज हुन्छ, तिनवटावाला पनि छ, अहिले त दुईवटावाला पनि छ, हैन।
कुनै हेडफोनमा चाहिँ तपाईको कल सिस्टम हुँदैन। र तपाईको 3 रिङवाला, यदि तपाई बजारमा हेडफोन, इयरफोन, माइक्रोफोन तपाई खरिद गर्नु जानुभयो र तपाईले तीनटा रिङ देख्नुभयो भनेपछि तपाईले सोच्नुहुन्छ कि यो 3 रिङ के कामको
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
लागि युज हुन्छ भन्ने तपाईलाई जानकारी हुँदैन। यदि तपाई त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भनेपछि सर्वप्रथम फर्स्ट रिङ चाहिँ लेफ्ट स्पिकर, सेकेन्ड रिङ चाहिँ राइट स्पिकर, थर्ड रिङ चाहिँ नेगेटिभ, GND पनि भनिन्छ त्यसलाई, चौथो रिङ चाहिँ तपाईको माइकको लागि युज हुन्छ। यदि साथीहरू तपाईको लेफ्ट स्पिकर तपाईको काम गरिरहेको छैन भने तपाईको फर्स्ट रिङमा तपाईले मल्टिमिटर राखेर ग्राउन्डिङमा र एउटा पिन रेड प्रोबलाई ग्राउन्डिङमा र ब्ल्याक प्रोबलाई फर्स्ट रिङमा राख्नुभयो भने, फर्स्ट भागमा राख्नुभयो भने तपाईले त्यसमा कन्टिन्युटी पाउनुहुन्न। त्यही भएर सेकेन्डमा पनि तपाईको राइट कानको आवाज आइरहेको छैन भने तपाईले GND मा एउटा प्रोब, रेड प्रोब मल्टिमिटरको र अर्को चाहिँ तपाईले सेकेन्ड रिङको बिचमा राख्नुभयो भने तपाईले कन्टिन्युटी आउँदैन त्यसमा पनि। त्यही भएर साथीहरू त्यो कन्टिन्युटी आउनुको लागि त तपाईको सेकेन्ड रिङ र GND दुइटै बराबर तपाईको त्यसको सप्लाई तपाईको हेडफोन तक पुग्नु पर्यो। हेडफोन तक यदि पुगेन भनेपछि एउटा कानमा आवाज आउने, एउटा कानमा आवाज नआउने समस्या हाम्रो धेरै हेडफोनमा हुन्छ। त्यही भएर साथीहरू अर्को तेस्रो पिन चाहिँ तपाईको GND, तेस्रो रिङ चाहिँ तपाईको GND, एउटा तीनवटा, एउटा तपाईको हेडफोन ज्याकमा दुईवटा स्पिकरको लागि कमन एउटा नेगेटिभ GND को रिङ बनाएको हुन्छ साथीहरू। त्यो माइकको लागि पनि कमन हुन्छ, सबैको लागि एउटा GND common हुन्छ। तपाईको लेफ्ट स्पिकर, राइट स्पिकर अनि तपाईको माइकको लागि एउटा GND तिनैमा कमन बनाएको छ। त्यसैले एउटा ज्याकमा, हेडफोनको ज्याकमा चारवटा तपाईले चारवटा सेक्सनहरू देख्न सक्नुहुन्छ, तीनवटा रिङ, चारवटा section. First left speaker, second right speaker, third mic, चौथो चाहिँ GND। त्यही भएर साथीहरू तपाईले किन्नुभयो यदि हेडफोन भने तपाई यसरी हेडफोनको बारेमा तपाईले जान्नुभयो भने तपाईलाई धेरै सजिलो हुनेछ साथीहरू। मैले यो भिडियो तपाईहरूलाई एकदम जनरल इन्फर्मेसनको लागि बनाएको हो साथीहरू। तपाईले पनि यसरी जनरल इन्फर्मेसनको लागि हेर्नुभयो भने कस्तो लाग्यो तल कमेन्ट लेख्नुहोला साथीहरू। तपाईलाई पनि केही जानकारी छ भने तल मेरोबाट केही छुटपुट भएको छ भने पनि तपाईले तल कमेन्टमा लेख्न सक्नुहुन्छ साथीहरू। यसरी नै तपाई मेरो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब धेरै धेरै आफ्नो साथीहरूलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि तपाईले लाइक, सेयर, सब्सक्राइब गर्नुभयो भने मैले भिडियो रेकर्डिङ गरेर अपडेट गर्ने बित्तिकै सर्वप्रथम तपाईले मेरो भिडियो हेर्न सक्नुहुन्छ।
मैं नहीं दिखाऊंगा।